अमेरिकासँग बढ्दो ट्रेड वारका बीच चीनले आफ्ना नागरिकलाई अमेरिका यात्रा गर्दा सावधानी अपनाउन अनुरोध गरेको छ। चीनको संस्कृति पर्यटन मन्त्रालयले एक एडभाइजरी जारी गर्दै अमेरिका यात्रा गर्दा सावधानी अपनाउन अनुरोध गरेको छ। अमेरिका जानु अघि जोखिम आकलन गर्न र सावधानीपूर्वक यात्रा गर्न सुझाव दिएको छ। यसमा चीन अमेरिका आर्थिक र व्यापार सम्बन्धमा गिरावट र संयुक्त राज्य अमेरिकाको घरेलु सुरक्षा नीतिका कारण एडभाइजरी जारी गरिएको जनाएको छ। यस्तै चीनको शिक्षा मन्त्रालयले एक भिन्न चेतावनी जारी गरेको छ। आफ्ना विद्यार्थीलाई अमेरिका अध्ययनको निर्णय गर्नु अघि सुरक्षा जोखिम आकलन गर्न चेतावनी दिएको छ। ट्यारिफलाई लिएर चीन र अमेरिका बीच तनाव बढ्दो छ। चीनले अमेरिकी वस्तुमा 84% ट्यारिफ घोषणा गरेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामग्रीमा 125% ट्यारिफ लगाएका छन्। राष्ट्रपति ट्रम्पले ल्याएको रेसिप्रोकल भन्सार दर चीनका लागि कार्यान्वयनमा आएको छ भने अरू देशका हकमा तत्काल कार्यान्वयनमा नआउने बताएको छ। ट्रम्पले अघिल्लो साता घोषणा गरेको जस्तालाई तस्तै भन्सार दर रेसिप्रोकल ट्यारिफ 90 दिन अर्थात् 3 महिनाका लागि स्थगन गरेको बताएका छन्। संयुक्त राज्य अमेरिकाले चीनमाथि लगाएको भन्सार दरलाई 125% बढाएको छ। ट्रम्पका अनुसार यो तुरुन्तै लागू हुन्छ। सामाजिक सञ्जाल ट्रुथमा यसबारे राष्ट्रपति ट्रम्पले भनेका छन्, विश्व बजारप्रति चीनले सम्मान नदेखाएकाले म अमेरिकाले चीनलाई लगाएको कर 125%मा बढाउँदैछु, जुन तुरुन्तै लागू हुनेछ। आशा छ चीनले चाँडै बुझ्नेछ कि अमेरिका र अन्य देशलाई आर्थिक रूपमा निरन्तर हानि पुर्याउने दिन सकिएको छ। ट्रम्पले नयाँ ट्यारिफका कारण चर्को आलोचना खेप्नु परेको छ। नयाँ ट्यारिफका कारण खास गरी शक्ति राष्ट्रलाई ठूलो असर परिरहेको थियो, जसबाट नेपाल पनि अछुतो थिएन। नयाँ ट्यारिफ अनुसार नेपाली वस्तु अमेरिका निर्यात गर्दा 10% भन्सार तिर्नु पर्दथ्यो। पहिलेको तुलनामा नेपाली वस्तु अमेरिका निकासीमा महँगो पर्दै थियो, तर शक्ति राष्ट्रहरूलाई लगाइएको भन्दा यो दर कम भएको भन्दै नेपालका उद्योगी व्यापारीले राहत महसुस गरेका थिए।